नमस्कार। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजनको हाइलाइट्स न्युजमा स्वागत छ। म मनिषा लामिछाने। अब सुनौ आजका हाइलाइट्स न्युजका शीर्षकहरू। सम्पत्ति विवादमा क्लिन चिटपछि सुदन गुरुङ पुनः गृहमन्त्री नियुक्त, छानबिन समितिको वैधानिक ठहर। विद्युत महसुल बक्यौता असुलीमा कडाई, प्राधिकरणलाई 50 अर्बभन्दा बढी रकम उठाउन ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको निर्देशन। स्वतन्त्र सांसद महावीर पुन विज्ञान तथा नवप्रवर्तन मन्त्री बन्ने तयारी, स्रोतको दावी, पुन भन्छन् मलाई जानकारी छैन। आर्थिक विधेयक विवाद चर्किँदै 16 पृष्ठ हटाएको आरोपबीच राप्रपाद्वारा अर्थमन्त्री स्वर्णिम वाग्लेको राजीनामा माग। प्रधानमन्त्रीको अभिव्यक्तिमा विवाद, नेपाललाई सीमा अतिक्रमणकारी देखाउन खोजिएको भन्दै कांग्रेसको कडा आपत्ति। 5 मिनेट मौन धारणले संसदमा विवाद, सभामुखले प्रतिपक्ष बेन्चको कदममाथि प्रश्न। पर्यटन राजधानी पोखरामा स्मार्ट र दिगो सार्वजनिक यातायातमा जोड, एडिबी र ग्रीन क्लाइमेट फन्डको साझेदारीमा 5 अर्बभन्दा बढी लगानीसहित ई मोबिलिटी परियोजना अघि बढ्ने। जेनजी आन्दोलनका पक्राउ परेकाहरूका अभिभावक रासोपा कार्यालयमा प्रवेश अवरोध, न्याय देऊ भन्दै दबाव। अपाङ्गता भएका कृष्ण थापामाथि बस चालकको विभेद, भिडियो भाइरलपछि कारवाही, अब निशुल्क यात्रा र विशेष पहिचानको व्यवस्था। निजामती सेवा 16औं संशोधन नियमावली 2083 स्वीकृत गर्दै मन्त्री परिषदको निर्णय। बर्ड फ्लू नियन्त्रणमा सरकारको आकस्मिक कदम, 10 जिल्लामा 5 लाख भन्दा बढी पंक्षी नष्ट, संक्रमण फैलिन नदिन कडा उपाय। नेपालकै पहिलो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग साउनदेखि सञ्चालनमा आउने तयारी, टोल प्रणाली सहित 24 घण्टा सेवा। सुनको मूल्यमा पुनः वृद्धि, तोलाको 3,01,900 पुग्यो, चाँदी पनि बढ्यो। हवस् त फेवा टेलिभिजनका हाइलाइट्स न्युज अहिलेलाई यति नै। विस्तृत समाचारका लागि हाम्रो नियमित समाचार बुलेटिन हेर्न नबिर्सनुहोस्। नमस्कार।